नमन आदरणीय एवं प्रिय मन। मैले आज यो श्रृङ्खलामा एउटा कविता लिएर उपस्थित भएको छु। मेरो कविताको शीर्षक छ फलाम र जीवन। फलाम र जीवन यो शीर्षकको कविता आज प्रस्तुत गर्न लागिरहेको छु। यो कविता सुनिसकेपछि यहाँलाई कस्तो लाग्छ आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला र यहाँलाई भिडियो मन पर्यो भने लाइक एवं सेयर गरिदिनुहोला। सँगसँगै बाँकी छ भने च्यानल सब्सक्राइब चाहिँ गरिदिनुहोस् है। सब्सक्राइब गरेर मसँग जोडिनुहोस्, नयाँ नयाँ विषयवस्तुको निम्ति सहज हुनेछ भन्दै मैले सुरु गरेँ फलाम र जीवन कविता। यो कविता मैले लेखेको यो कविता यहाँहरूले सुनेपछि आफ्नो विचार राख्नुहोला। म फलामको स्वाद र सुगन्ध मन पराउँछु र यसैमा रमाउँछु। बिहानदेखि राति अबेरसम्म म फलामकै स्वाद लिन्छु। म फलामको स्वाद र सुगन्ध मन पराउँछु, यसैमा रमाउँछु। बिहानदेखि राति अबेरसम्म म फलामको स्वाद लिन्छु। म सडक हुँ, म सडक हुँ, जहाँ दोहोरी लत्ता फलामले बनेका सवारी गुड्छन्। जहाँ दोहोरी लत्ता फलामले बनेका सवारी गुड्छन्, तिनको खिएको धुलो खिया र उप्किएको पाप्रा छोड्छन्। तिनकै खिएको धुलो खिया र उप्किएका पाप्रा छोड्छन्। फलामको सुगन्ध अरूलाई के सोध्छौ मलाई सोध। फलामको सुगन्ध अरूलाई के सोध्छौ बरु मलाई सोध। जीवन पनि फलाम नै जस्तै हो, खिने खिया लाग्ने र उप्किने जे छ। जीवन पनि फलाम झैँ हो, खिने खिया लाग्ने र उप्किने जो छ। जीवन सुन चाँदी त हुँदै होइन जसमा खिया नलागोस्। जीवन सुन चाँदी त हुँदै होइन जसमा खिया नलागोस्। जीवन फलाम हो र त खिया लाग्छ र खिइन्छ पनि। जीवन फलाम हो र त खिया लाग्छ र खिइन्छ पनि। म कारखाना हुँ, म कारखाना हुँ, जहाँ फलाम र फलाम घोटिन्छन्, वस्तुहरू बन्छन्। फलामले फलाम काट्ने, घोट्ने र आकार दिइन्छन्। जहाँ फलाम र फलाम घोटिन्छन् र वस्तुहरू बन्छन्। फलामले फलाम काट्ने, घोट्ने र आकार दिइन्छन्। फलामले फलाम पगाल्छन् र खारको सुगन्ध दिन्छन्। फलामले फलाम पगाल्छन् र खारको सुगन्ध दिन्छन्। बुन्छन्, तुन्छन्, काट्छन्, छाँट्छन्, बिगार्छन् र बनाउँछन्। बुन्छन्, तुन्छन्, काट्छन्, छाँट्छन्, बिगार्छन् र बनाउँछन्। त्यसैले त जीवन फलाम हो, कारखाना र उद्योग जस्तै। त्यसैले त जीवन फलाम हो, कारखाना र उद्योग जस्तै। फलाम उत्पादनको साधन हो, हाम्रो जीवन चक्र जस्तै। फलाम उत्पादनको साधन हो, हाम्रो जीवन चक्र जस्तै। म कृषि भूमि हुँ, म कृषि भूमि हुँ। म फलामबाट बनेका औजारले खनिन्छु अनि जोतिन्छु। म तातिन्छु, चिसिन्छु, हरियाली सँगसँगै उत्पादन दिन्छु। म फलामबाट बनेका औजारले खनिन्छु अनि जोतिन्छु। म तातिन्छु, चिसिन्छु, हरियाली सँगसँगै उत्पादन दिन्छु। फलाम नहुँदो हो त मलाई सायद बन्जर पल्टिरहन्थे होला। फलाम पनि कसरी उठाउँथे फलामसँगै बाँच्ने मेरो चोला। फलाम नहुँदो हो त म सायद बन्जर पल्टिरहन्थे होला। फसल पनि कसरी उठाउँथे फलामसँगै बाँच्ने मेरो चोला। त्यसैले त जीवन फलाम नै हो, त्यसैले त जीवन फलाम नै हो, कृषिको कर्मभूमि जस्तै। सुन चाँदी वा मोती होइन, मूल्यवान वा अनमोल होस् कस्तै। सुन चाँदी वा मोती होइन, मूल्यवान वा अनमोल होस् कस्तै। त्यसैले त जीवन फलाम नै हो, कृषिको कर्मभूमि जस्तै। सुन चाँदी वा मोती होइन, मूल्यवान वा अनमोल होस् कस्तै। म श्रमजीवी हुँ, म श्रमजीवी हुँ। त्यसैले त मानिस फलामको हो र श्रमिक त फलामकै हो। त्यसैले त मानिस फलामको हो र श्रमिक त फलामकै हो। जीवन र जगतको अस्तित्व भनेकै फगत फलाम मात्रै हो। जीवन र जगतको अस्तित्व भनेकै फगत फलाम मात्रै हो। फलाम खान्छु, फलाम पिउँछु र फलाम सँगसँगै रमाउँछु। फलाम खान्छु, फलाम पिउँछु र फलाम सँगसँगै रमाउँछु। फलाम ओढ्छु, फलाम ओछ्याउँछु र फलाम टेक्छु र समाउँछु। फलाम ओढ्छु, ओछ्याउँछु र फलाम टेक्छु र समाउँछु। म फलामको स्वाद र सुगन्ध मन पराउँछु, त्यसैमा रमाउँछु। म फलामको स्वाद र सुगन्ध मन पराउँछु र त्यसैमा रमाउँछु। बिहानदेखि राति अबेरसम्म म फलामकै स्वाद लिन्छु। बिहानदेखि राति अबेरसम्म म फलामकै स्वाद लिन्छु। म फलामकै स्वाद लिन्छु, किनभने मेरो जीवन फलाम हो। हवस्, सुनिदिनुभयो, आभारी छु, धन्यवाद।